सिराहा नगरपालिका वडा नम्बर 6 बसबिट्टा चौकमा निर्माण हुँदै गरेको ढलमा हुलाकी निर्देशनालयका कर्मचारीको मिलोमतोमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको स्थानीयले आरोप लगाएका छन्।
एक नम्बरको इँटाको बनाउनु पर्ने नाला, त्यसमा दुई नम्बर इँटा चाहिँ ल्याएर अब कसको मिलोमतोमा चाहिँ अब यो इँटा खसेको हो त्यो थाहा भएन।
हुलाकी सडक अन्तर्गत सिराहाको महावीर चौकदेखि पश्चिम सिराहाको कमला नदीसम्मको करिब 5 किलोमिटर सडक निर्माणको काम रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरले पाएको छ। तर हुलाकी सडक निर्देशनालयले भने गुणस्तरहीन सामग्रीको प्रयोग नगरेको, त्यस्तो पाइए काम रोक्ने दावी गरेको छ।
केही प्रतिशत चाहिँ दुई नम्बर इँटा पनि आएको थियो, जुन इँटाहरूलाई हामीले छुट्याएर राखेर एक नम्बर मात्रै प्रयोग गर्न लाग्छौँ। र गएको हप्तामा आएको इँटामा चाहिँ बढी दुई नम्बरकै भएकोले र साइडमा एक्सेप्टेबल नभएकोले त्यो इँटा हामीले फिर्ता गराएका छौँ।
स्थानीय प्रतिनिधिले पनि सडकमा गुणस्तरहीन सामानको प्रयोग भइरहेको आरोप लगाएका छन्। बारम्बार गुनासो गर्दा पनि सरोकारवालाले नसुनेकाले अनियमितताको आशंका बढेको उनीहरूको भनाइ छ।
कुनै वास्ता नै गरेर हामीलाई दिन इन्कार गरेछ कि त्यो पटक पटक हामी मागेछौँ, त्यो इस्टिमेटहरू दिन मान्दैन उनीहरू।
निर्माण कम्पनीले गुणस्तरहीन सामग्रीको प्रयोग नगरेको र कसैले प्रमाणित गरे भत्काएर पुनः बनाउने बताएको छ।
बढी प्रेसर परेपछि तपाईँको त्यस्तो भइहाल्छ नि, तर तपाईँको के हो विशेष भन्दाखेरि मजबुतो खाले हुन्छ कि विथ स्ट्यान्ड क्यापेसिटी बढिरहेको हुन्छ, त्यसको लागि केही समस्या छैन कि हामीलाई।
कमसल निर्माण सामग्री प्रयोगको विषयमा विवाद उठेकाले छानबिन गर्ने सम्बन्धित निकायको भनाइ छ।